नमस्कार, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। विशेष गरेर मेरो तर्फबाट फाइनल तरिकाले म पनि यो भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष गरेर यो नेपाली कांग्रेसको लागि यो भिडियो। केही महिना अगाडि सत्ता चेन्ज भयो। पहिलेको सरकार थियो माओवादी एमाले रासोपाको सरकार थियो। अहिले सत्ता चेन्ज भएपछि कांग्रेस एमालेको सरकार छ। त्यतिखेर माओवादी एमालेको रासोपाको सरकार हुँदाखेरि गृहमन्त्री रवि लामिछाने थियो र नेपाली कांग्रेसले संसदमा पुरा हङ्गामा मचायो। सहकारी ठग राजीनामा दिए, सहकारी ठग मुर्दाबाद जिन्दाबादको नारा घन्क्यो। रोडदेखि सडकदेखि संसद भवनमा रवि लामिछाने खेदेको खेदे गर्यो, होइन? अहिले तिनै कांग्रेसका युवा नेताहरू, महामन्त्रीहरू कुन दुलोभित्र पसे? गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल कुन दुलोभित्र पसे? मुसाको दुलोभित्र पसे कि आर्जु राणाको फरियामुनि पसे? चुप्प लागे कि मुखमा टेप लगाएर बसेका छन् अहिले। अहिले आफ्नै उपसभापति धनराज गुरुङ मितेरी सहकारी उसमा 15 करोड उसमा मुसिएको भ्रष्टाचारमा मुसिएका छन्। सबै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती निक्लेको छ ठगीको प्रमाण, सिआइबीमा उजुरी परेको छ। अब यसमा नेपाली कांग्रेसका नेताहरू के भन्न चाहन्छौ? आफ्नो उपसभापतिलाई बचाउनेतिर लागेको छौ कि छानबिन समितिमा उ गर्न लागेको छौ? हेक्का रहोस्। अब जनताहरू धेरै बुझ्ने भइसकेका छन्। हिजोसम्म रवि लामिछानेलाई संसद भवनमा गगन थापाले चुनौती दिएको थियो, प्रमाण पेश गरौँ, प्रमाण पेश गरौँ भन्दै भनेको मान्छे अहिले मुखमा टेप लगाएर बसेको छ। उसलाई निकायको समय चाहिँदैन, हकको समय चाहिन्छ भन्दै संसद भवनमा पुरा अवरोध गरेर सभामुखलाई थर्काई थर्काई बोलेको थियो। अहिले के चुप्प लगाएर बसेको छ? अहिले आफ्नो सभापति धनराज गुरुङ सहकारीमा मुसिएको छ। यसको लागि के भन्न चाहनुहुन्छ? के संसद भवन अवरोध गर्ने हो, बेल घेराउ गर्ने हो, राजीनामा माग्ने हो, जिन्दाबाद मुर्दाबाद भन्ने हो आफ्नो सभापतिमाथि? तिमीहरूसँग हिम्मत छ नेपाली कांग्रेस? तिमीहरूसँग के हिम्मत हुनु? सत्ताको लागि, कुर्सीको लागि धेरै राजनीति गर्ने, सत्ता ढाल्ने, उ गर्ने तिमीहरूको ऊ मात्रै हो, अरू केही गर्न जानेको छैन। देश बनाउन जानेको छैनौ झोलेहरू। अहिले ठुलो कुरा गर्ने नेपाली कांग्रेसको लागि मेरो यो चुनौती हो। म एउटा खाडीमा भए पनि म कुनै पार्टीको मान्छे होइन। म जसले देश बनाउँछ, राम्रो गर्छ, त्यसको लागि म साथ सपोर्ट गर्ने मान्छे म पनि हो, बुझ्यौ नि? मलाई पनि धेरै राजनीति मैले सिकिसकेको छु। हेक्का रहोस्। जय नेपाल।